कफी पिउँदा मधुमेह, मुटु रोग र स्ट्रोकको खतरा कम, अनुसन्धानले के खुलासा गरेको छ? नमस्कार, तपाईलाई स्वागत छ हेल्थ इन्फो विथ निलु युट्युब च्यानलमा। आज हामी तपाईलाई एउटा गजबको इन्फर्मेसन दिन आएका छौँ। अनुसन्धानले देखाएको छ कि कफी पिउँदा मधुमेह, मुटु रोग र स्ट्रोकको खतरा कम हुन सक्छ। हो, सही मात्रामा कफी पिउनु स्वास्थ्यका लागि लाभदायक हुन सक्छ। आउनुहोस्, यसका वैज्ञानिक तथ्य, अनुसन्धानको नतिजा र स्वास्थ्यका लागि कफीको फाइदाबारे विस्तृत रूपमा छलफल गरौँ। सेगमेन्ट 1, अनुसन्धानले के भन्छ? सर्वप्रथम एउटा नयाँ अध्ययनलाई हेरौँ जसले कफी र स्वास्थ्य बीचको सम्बन्धलाई स्पष्ट पारेको छ। हालैको एक अन्तर्राष्ट्रिय अनुसन्धानले देखाएको छ कि दैनिक कफीको सेवनले मधुमेह, मुटु रोग र स्ट्रोकको जोखिमलाई कम गर्न मद्दत गर्छ। यो अध्ययन लगभग 12 वर्षको अवधिमा 4 लाख भन्दा बढी मानिसमा गरिएको थियो। यस अध्ययनले पत्ता लाग्यो कि दिनमा 3 देखि 5 कप कफी पिउने व्यक्तिहरूमा यी रोगहरूको खतरा कम हुने सम्भावना बढी छ। सेगमेन्ट 2, कफीले कसरी काम गर्छ? अब कुरा गरौँ कफीमा भएका त्यस्ता तत्त्वहरूको बारेमा जसले हाम्रो स्वास्थ्यलाई फाइदा पुर्याउँछ। नम्बर 1, एन्टिअक्सिडेन्ट्सको भूमिका। कफीमा एन्टिअक्सिडेन्ट्स हुन्छन् जसले शरीरमा भएका फ्री रेडिकल्सलाई कम गर्छन्। यी फ्री रेडिकल्सले हाम्रो कोशिकाहरूलाई नोक्सान पुर्याउन सक्छ, तर कफीले यो प्रक्रिया रोक्न मद्दत गर्छ। नम्बर 2, इन्सुलिन सेन्सिटिभिटी सुधार्छ। कफीले इन्सुलिन सेन्सिटिभिटी बढाउँछ जसले शरीरलाई रक्तमा ग्लुकोजको स्तर सन्तुलन गर्न सहयोग पुर्याउँछ। यसले मधुमेहको खतरा कम गर्न मद्दत गर्छ। नम्बर 3, ब्लड प्रेसरमा सन्तुलन ल्याउँछ। कफीमा भएको क्याफिनले मुटुको रक्त सञ्चारमा सन्तुलन ल्याउन, ब्लड प्रेसरलाई नियन्त्रण गर्न मद्दत गर्छ, तर यसको मात्रा सही हुनुपर्छ। सेगमेन्ट 3, कति कफी पिउनु ठिक हुन्छ? अब तपाईँ सोध्न सक्नुहुन्छ, कति मात्रामा कफी पिउनु स्वास्थ्यका लागि राम्रो हुन्छ? अनुसन्धानले देखाएको छ कि दिनमा 3 देखि 5 कप स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यसले तपाईको शरीरमा एन्टिअक्सिडेन्टको मात्रा बढाउँछ र मुटु रोग, मधुमेह र स्ट्रोकको जोखिमलाई कम गर्न मद्दत गर्छ। तर याद गर्नुहोस्, धेरै कफी पिउनु हानिकारक पनि हुन सक्छ, किनकि क्याफिनको अत्याधिक मात्राले निद्राको समस्या, उच्च रक्तचाप र तनाव बढाउँछ। सेगमेन्ट 4, कफी पिउँदा ध्यान दिनुपर्ने कुरा। अब हामी केही महत्त्वपूर्ण कुराहरूलाई ध्यानमा राख्नुपर्छ। कफी पिउँदा कस्तो सावधानी अपनाउनु पर्छ? नम्बर 1, चिनी बिना कफी पिउनुहोस्। यदि तपाईँ कफीमा धेरै चिनी हालेर पिउनुहुन्छ भने त्यसले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। त्यसैले सकेसम्म चिनी बिना कफी पिउनु उचित हुन्छ। नम्बर 2, कफीलाई बिउझाउने औषधिको रूपमा नलिनुहोस्। क्याफिनले तपाईलाई तुरन्तै ऊर्जा प्रदान गर्न सक्छ, तर यसलाई धेरै मात्रामा प्रयोग गर्दा निद्राको समस्या, उच्च रक्तचाप र चिडचिडाहटको समस्या हुन सक्छ। नम्बर 3, पानी पर्याप्त पिउनुहोस्। कफी पिउँदा शरीरमा पानीको मात्रा कम हुन सक्छ। त्यसैले कफी पिएपछि पर्याप्त मात्रामा पानी पिउनु स्वास्थ्यको लागि लाभदायक हुन्छ। सेगमेन्ट 5, रोकथाम र उपचार। अब हामी कुरा गरौँ कफीको सेवनसँग सम्बन्धित रोकथाम र उपचारका बारेमा। नम्बर 1, सही मात्रामा कफी पिउनुहोस्। दिनमा 3 देखि 5 कप कफी पर्याप्त हुन्छ। यसभन्दा बढी कफी पिउनु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। नम्बर 2, स्वस्थ जीवनशैली अपनाउनुहोस्। कफीको सही मात्रामा सेवनसँगै स्वस्थ जीवनशैली, व्यायाम र सन्तुलित आहारले मुटु रोग, मधुमेह र स्ट्रोकको जोखिम कम गर्न मद्दत गर्छ। सेगमेन्ट 6, कफीको फाइदाहरूको सारांश। अन्तमा हामीले बुझ्नुपर्छ कि कफी स्वास्थ्यका लागि हानिकारक मात्र होइन, सही मात्रामा सेवन गर्दा यसले स्वास्थ्यलाई ठूलो फाइदा पुर्याउन सक्छ। मधुमेह, मुटु रोग र स्ट्रोकको खतरा कम गर्न कफी पिउनु फाइदाजनक छ, तर यसलाई सन्तुलित तरिकाले पिउनु आवश्यक छ। तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानल हेल्थ इन्फो विथ निलुलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यस्तै उपयोगी जानकारी र स्वास्थ्य सुझावका लागि हामीलाई साथ दिनुहोस्। आजको भिडियो यति नै। यदि तपाईलाई यो जानकारी मन पर्यो भने लाइक, सेयर गर्न नबिर्सनुहोस्। हामी तपाईलाई नयाँ अनुसन्धान र स्वास्थ्यका महत्त्वपूर्ण जानकारीहरू दिन निरन्तर प्रयास गर्दै जानेछौँ। हेल्थ इन्फो विथ निलुसँगै रहिरहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।